तत्कालीन नेकपा फुटाएर नेकपा एमाले समेत विभाजन गरेर नेकपा एकीकृत समाजवादी पार्टी गठन गरेपछि नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल र एमाले अध्यक्ष केपी शर्मा ओली एक अर्काका प्रमुख राजनैतिक शत्रुका रूपमा खनिँदै आएका छन्। 2.5 वर्षअघि एमालेबाट विद्रोह गरेर नेपालले एकीकृत समाजवादी गठन गरेपछि ओली माधवले तीखो प्रहार मात्रै होइन, एउटै मञ्चमा भेटिँदा समेत एक अर्कालाई उपेक्षा गर्ने गरेका छन्। पानी बारम्बारको सम्बन्ध रहेको दुई दल अहिले सत्ता समीकरणमा ठोक्किन पुगेका छन्। दुई दल एउटै समीकरणमा सहभागी हुँदा ओली र माधवको सम्बन्ध सुधार भएको आकलन समेत गरिएको थियो, तर ओली र माधवको सम्बन्ध अझै सुधारिएको छैन। सार्वजनिक मञ्चमा एमाले अध्यक्ष ओलीले माधव नेपालले एमाले सिध्याउन खोजेको टिप्पणी दिएका छन्। सोमबार मात्रै पार्टीको एक कार्यक्रममा बोल्दै साधारण सदस्यबाट समेत निकालेर अध्यक्ष नेपालले आफूलाई सरकारबाट निकाल्ने, पार्टी ध्वस्त बनाउने र सिध्याउने प्रयास गरेको एमाले अध्यक्ष ओलीले आरोप लगाएका छन्।
विभाजन गरेर छोडे, गराएर छोडे। यो विभाजन हुँदै जाँदा यत्तिकै भएको विभाजन होइन। कसैको मतभेदले, कुनै वैचारिक मतभेदले, कुनै बाटो गन्तव्यका मतभेदले होइन, कुनै वैयक्तिक स्वार्थको मात्रै कारण पनि होइन, ती मिसिएका होलान्। तर नेकपा एमालेलाई टुक्र्याउने, कमजोर पार्ने, सरकारबाट हटाउने, पार्टी ध्वस्त पार्ने गलत नियत, गलत मनसायका साथ यी कामहरू भएका थिए। तिनीहरूले पार्टीलाई फोडे, अलग भए, पार्टीलाई सिद्ध्याउन खोजे। ती सबै प्रयासहरूलाई पनि हामीले असफल बनाएका छौँ।
सानो दलमा खुम्चिन बाध्य भएको एकीकृत समाजवादीले पनि एमाले र एमाले नेतृत्वबारे आलोचना गर्न छोडेको छैन। पार्टीका नेता कार्यकर्ता धमाधम एमाले फर्किँदै गइरहेको बेला नेकपा एस समेत एमाले भित्र असन्तुष्ट पंक्तिलाई पार्टीमा प्रवेश गराउन लागि परेको छ। यसअघि घनश्याम भुसाललाई पार्टीमा प्रवेश गराएका माधव नेपालले अब भीम रावल लगायतका अन्य नेताहरूलाई पनि पार्टीमा ल्याउन प्रयासरत देखिन्छन्। नेकपा एसका अध्यक्ष नेपालले पनि ओलीसँग अझै मन नमिलेको भन्दै सहकार्य एकता केही नहुने बताएका छन्।
र अस्ति मैले भेटमा भनेको थिएँ केपी कमरेडलाई, हेर्नुहोस् प्रचण्डजीको भूमिका पोजिटिभ छ, तपाईँको पनि त्यस्तै पोजिटिभ हुनु पर्यो। अब यो सबैका बावजुद पनि राजनीति यस्तै कोर्सबाट अगाडि बढ्छ भन्ने कुरालाई बुझ्नु जरुरी पनि हुन्छ।
एमालेको अध्यक्षमा ओली रहुन्जेल एमाले पार्टी नसुध्रिने र पार्टीलाई ओलीले गलत बाटोतर्फ हिँडाइरहेको नेकपा एसका महासचिव भुसालले बताएका छन्। समाजवादबारे नेकपा एसको कार्यक्रममा बोल्दै महासचिव भुसालले ओलीले पार्टी जोगाउन संसद विघटन गरेको र प्रधानमन्त्री जोगाउन पार्टी विघटन गरेको आरोप लगाएका छन्।
नेकपा एमाले गर्दैन भनेर मैले भने, किन त्यो नगर्नका लागि बनेको पार्टी हो। अब त्यो एक हिसाबले व्यक्ति पूजा, उसले के गर्छ भन्दा आगामी दिनमा व्यक्ति पूजाको अझै ठुलो प्रयत्न गर्नेछ, त्यसका विरुद्धमा प्रयत्न हुनेछ र त्यही वरिपरि रहनेछ। व्यक्ति पूजा वा व्यक्ति पूजाको विरुद्धमा नेकपा एमालेको सङ्गठन त्यही वरिपरि नाचिरहनेछ।
दुई ठूला दल सहकार्य गरेर अघि बढ्नुको साटो आरोप प्रत्यारोपमै उत्रिँदा यसले दुवै दललाई फाइदा पुर्याएको छैन। एमाले र एकीकृत समाजवादी मिलेको अवस्थामा एमाले संसदको ठूलो दल बन्ने सम्भावना समेत थियो, तर दुवै दलका नेताहरू एक अर्काको पार्टी सिद्ध्याउने उद्देश्यमा लाग्दा यसले कम्युनिस्ट शक्तिहरू जुट्ने भन्दा फुट्ने धेरै रहेको यथार्थलाई अझै बलियो गरी स्थापित गरिदिएको छ। एमाले र नेकपा एस भनाभनमा मात्रै उत्रिँदा कम्युनिस्टहरूको एकतालाई निमिट्यान्न पार्ने कोसिस भएको विश्लेषण भएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुनिल कोलीका साथमा यशोदा भण्डारी, काठमाडौँ।